म सानो छँदा बाबाले कहिलेकाहीँ साँझ भूतको कथाहरू सुनाउनुहुन्थ्यो। त्यस रात म डरले निदाउनै सक्थिनँ। रातभर आमाको हात च्यापेर सुत्थेँ। मलाई टिभीमा चलचित्रहरू सगोलमा बसेर हेर्नै मन लाग्थेन, किनकि भावुक दृश्यहरूमा मेरा आँखा मात्र रसाउँथेनन्। म सुक्क सुक्क आवाज निकाल्दै रुन थाल्थेँ। ठुलो हुँदै गएपछि थाहा भयो, बाबाका भूतका कथाभन्दा भयावह अनि चलचित्रका कथाभन्दा कारुणिक त यथार्थ जीवनका कथा नै हुने रहेछन्। केही भोगेका त केही देखेका अनि सुनेका कथाहरू सुनाउँदैछु। भदौको महिना, पारिलो घाम लागेको थियो। आकाश पनि सफा थियो। करिब 3 बजेको थियो होला। शुक्रबार भएकाले बिरामीको भिड पनि पातलिसकेको थियो। एक दुई बिरामी फाटाफुटा आइरहेका थिए। त्यस दिन मेरो सिनियर सहकर्मी दिदीको छोरीको दोस्रो जन्मदिन। सबैजना त्यसैकै तयारीमा होमिनु भएको थियो। म पनि बाँकी बिरामी सकेर क्वार्टर जाने तर्खरमै थिएँ। कुर्सीबाट उठ्नै लागेको थिएँ। प्रहरी जवान हातमा केही नेपाली कागजका पत्रहरू लिएर म सामु आइपुग्नुभयो। नमस्ते डाक्टर साहब। नमस्ते। डाक्टर साहबलाई शुक्रबारको दिन पनि दुःख दिनुपर्ने भयो है। दुईजनाको जाँच गर्नुपर्ने थियो। उही कुटपिट गरेर घाउ जाँचका लागि आउनुभएको त होला, मैले हाँस्दै भने। होइन डाक्टर साहब, यौन हिंसा सम्बन्धी जाँचको लागि हो। एक्कासी मन गरुङ्गो भयो। मलाई बरु मृत शरीरको पोस्टमर्टम गर्दा त्यति पीडा र असहजता महसुस हुँदैन जति पीडा जिउँदो शरीरका यातनाका घाउ जाँच्दा हुन्छ। हुन्छ हलसाब, दुईजना हुनुहुन्छ है, पालै पालो भित्र पठाउनुहोस् न त। पहिलो केस। लगभग 30 वर्षकी गहुँगोरो मुहारकी महिला काखमा एउटी सानी नानी च्यापेर भित्र छिर्नुभयो। उहाँ निकै सङ्कोच मानेर उभिरहनु भएको थियो। बस्नुहोस् न दिदी, मैले 2-3 पटक भनेपछि बल्ल बस्नुभयो। म उहाँको चिठी पढ्दै थिएँ। पीडितको उमेर 2.5 वर्ष लेखिएको थियो। म छक्क परेँ। एकछिन त विश्वास गर्नै गाह्रो भयो। घटना नानीमाथि भएको हो र? होइन भन्ने उत्तरको आशामा मैले प्रश्न गरेँ, तर उहाँले केही बोल्नु भएन। एकटकले भुइँतिर मात्रै हेरिरहनुभयो। उहाँको मौनता नै मेरो प्रश्नको उत्तर थियो। केही समयसम्म त मलाई पनि बोल्ने आँट आएन। म तयार नै थिइनँ त्यो सत्य स्वीकार्न। ठुलो निधार अनि ठुला ठुला आँखा, ती नानीलाई हेर्दा मलाई आफ्नो छोरीको झलझली याद आइरहेको थियो। भिडियो कलमा छोरीले दसैँमा त आउनै पर्छ है आन्टी भनेको सम्झेँ। फेरि आज दोस्रो जन्मदिन मनाउन लागे कि हाम्री मुनालाई सम्झेँ। मुटु झन् झन् पिरो भयो। के भएको थियो दिदी? अप्ठ्यारो नमानी मलाई सबै कुरा भन्नुहोस् है, मैले नानीकी आमालाई सोधेँ। देख्न त मैले केही देखिनँ डाक्टर साहब। आज बिहान लुगा धोएर कोठामा फर्किँदा नानी रोइरहेकी थिए। उसको कपडा पनि रगतले भिजेको थियो। त्यसैले शङ्का गरेर जाँच गर्न लिएर आएको, उनले भक्कानिँदै भनिन्। नरुनुहोस् दिदी, मैले हात समाएर उहाँलाई ढाँढस दिन खोजेँ, तर मलाई थाहा थियो कि उहाँको पीडा सहन त परको कुरा म कल्पनासम्म पनि गर्न सक्दिनँ भनेर। के भएको थियो नानु? मैले ती सानी नानीको गाला सुमसुम्याउँदै उसलाई सोधेँ। सेतो एप्रोनमा झन् आला भिडेको मान्छेसँग बच्चाहरू त्यसै तर्सन्छन्। त्यसैले मैले प्रश्न गरेपछि ती नानी पनि डराउँदै आमाको छातीमा मुख लुकाए। कस्तो मेरो एप्रोनमा एउटा चक्लेट रहेछ, त्यो दिएपछि ऊ अलि फक्किए। के हुन्छ सानो तिमीलाई? मैले फेरि सोधेँ।
सुसु गर्ने ठाउँमा दुख्छ।
उसको उत्तर सुनेर म स्तब्ध भएँ। लडेको थियौ तिमी? उसले होइनको आशयमा टाउको हल्लाए। कसले यस्तो गर्यो तिमीलाई? राजु दादा। उसले राजा राजन यस्तै केही भन्न खोजिरहेकी थिए। कसैमाथि शङ्का छ तपाईँलाई? मैले आमालाई सोधेँ। हामी बस्ने घरको घरमुलीको छोराको नाम राजन हो। नानीले राजन दादा भनेर बोलाउँथे। मसँग प्रमाण त केही छैन, तर मान्छे सोद्धा यसले उसैको नाम लिन्छे।
त्यसैले शङ्का चाहिँ छ। उमेर कति हो त्यो बाबुको? 10 वर्ष। 10 वर्ष। एक मनले त चाबो 10 वर्षको बच्चाले के नै बुझेको हुन्छ यौनाङ्ग र यौन इच्छाको बारेमा, त्यस्तो केही नभएको होला भन्ने सोचे। फेरि सम्झे, अहिले त बच्चा बच्चाको हातमा मोबाइल अनि घर घरमा टिभी छ, अनि हाम्रो विज्ञापनदेखि गीत अनि चलचित्र सबै उच्छृङ्खलता अनि असभ्यताले भरिएको छ। नहोला भन्न सकिन्न जस्तो लाग्यो। हुन्छ, अब जाँच गर्नुपर्छ। तपाईँ नानीलाई लिएर भित्रको जाँच गर्ने ठाउँमा आउनुहोला। नानीलाई पेटमा राखी सुरुवाल फुकालेपछि जुन दृश्य देखेँ, त्यो दृश्य आज पनि सम्झँदा शरीर थरथर काँप्छ। उसको योनि पुरै सुन्निएको थियो, ठाउँ ठाउँमा निलडाम थियो। कस्तो यौन कुण्ठा हो यो, जसले नाबालकलाई पनि छोडेन। जुन उमेरमा एउटा बच्चाले आफू छोरा र छोरी हुनुको फरक पनि बुझेको हुँदैन, त्यो उमेरमा यस्तो यौन दुर्व्यवहार कहाँबाट आउँछ? यस्तो कामुकता कहाँबाट आउँछ? यस्तो आवेश? घृणा, पीडा र तिक्तताको मिश्रण थियो मनमा। धेरै प्रयास गरेँ मन दह्रो बनाउन, तर आफ्नो आँसु रोक्नै सकिनँ। म उसै त मनको कमजोर अनि संवेदनशील मान्छे। झन् आफू महिला भएर ती बालिकामाथि भएको अपराध अनि अत्याचार सहनै सकिनँ। तर फेरि सम्झेँ, म त महिलाभन्दा पनि डाक्टर भएर यहाँ उभिएको छु। मेरो कर्म नै मेरो धर्म हो र भावनामा नडुबी पुरा होस हवासमा मैले आफ्नो जिम्मेवारी पुरा गर्नु छ। आमाले नदेख्ने गरी हतपत आँसु पुछे। सुन्नुहोस् न, परीक्षणका लागि स्याम्पल पठाउनुपर्छ। एउटा कपासले बेरेको लट्ठी जस्तोले जाँच गर्नुपर्ने हुन्छ। नानीलाई थोरै असहज हुन्छ है। मैले भजाइनल स्वाबको लागि स्वीकृति लिएँ। उहाँको आँखा गहभरि आँसु थियो। मलाई पराई भएर त त्यति पीडा भइरहेको थियो भने आफूले 9-9 महिना गर्भमा राखेर जन्माएको छोरीका ती चोट देख्दा उहाँलाई कति असह्य पीडा भइरहेको हुँदो। तर पनि उहाँले जे जे गर्नुपर्छ गर्नुहोस् म्याडम, तर मेरो छोरीले न्याय पाउनु पर्यो। एकल आमा भएर हुर्काएकी हुँ यसलाई। यसको बाबा त यो एक महिना नपुग्दै हामीलाई छोडेर जानुभएको थियो। त्यसैले मेरा लागि सब थोक यही नै हो। मेरो छोरीका लागि म जे पनि गर्न तयार छु। एकातिर उहाँको साहस र हिम्मत देखेर गर्व महसुस भइरहेको थियो भने अर्कातिर दुईको दुर्भाग्य देखेर टिट लागिरहेको थियो। कतिसम्म ठगेको रहेछ नियतिले। आखिर के गल्ती थियो त्यो सानी नानीको? के को सजाय भोगिरहेकी थियो? के छोरी भएर जन्मनु नै उसको गल्ती थियो? आफ्नो जाँच सकाएर रिपोर्ट भोलि दिने बाचाका साथ मैले उहाँहरूलाई घर पठाएँ। प्रहरी जवानले अर्को पीडित पक्षलाई कोठामा पठाउन लाग्दै हुनुहुन्थ्यो। मैले एकछिन भनेर रोकेँ, किनकि म आफै त्यो वेदना र शोकको अवस्थाबाट निस्किन सकेकी थिइनँ। कस्तो समाजमा बसिरहेका छौँ हामी। भर्खर बोली फुटेको सानी बालिकामाथि यस्तो अपराध हुन्छ भने को नारी यहाँ सुरक्षित छ त? भाँडाकुटी खेल्ने उमेरमा यस्तो यातना पाएपछि के उसको जिन्दगी अब डर र त्रासमै नबित्ला र? उड्ने पक्षीको सुरुमै पखेटा काटिदिएपछि के उसले भविष्यका आवाज सपना देख्न सक्ली र? छोरी जन्मदा आमा बुबालाई दाइजोको पिर मात्रै नहुँदो रहेछ, उसको सुरक्षाको भारले पनि।